म हुर्किँदै गर्दा यो क्षेत्रको बिल्डिङहरू सिङ्गापुर जस्तो हुनुपर्थ्यो, टुरिज्म स्विजरल्यान्ड जस्तो हुनुपर्थ्यो। चुनिएर गएको नेताले नैतिकता देखाएर हरेक महिना नसके 2 महिनामा एकचोटि आफ्नो क्षेत्रका सबै बासिन्दालाई भेट्नुपर्छ। एकदमै विरलै राजनीतिज्ञहरू हुनुहुन्छ जसले केही इलम नगरिकन राजनीति गर्नुभयो तर उहाँको जीवनस्तर चाहिँ माथि नगएको चाहिँ एकदम विरलै। सायद कुनै दिन मिडियाले खालि पोजिटिभ न्युजको मात्र एउटा सिरिज चलायो भने त्यो न्युज 5 मिनटमा सकिन्छ होला। So what I'm saying is हाम्रो कोरमा चाहिँ नैतिकतालाई राखेर अरू कुरा प्लान गर्नुपर्छ कि त्यो समय आयो कि जस्तो चाहिँ मलाई लागिरहेछ।
सुरु सुरुको दिनहरू हेर्दाखेरि त होइन, त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि त बानी पऱ्यो नि असिमजी, परेन त?
बानी मजाले परेछ।
है। त्यो सुरुको इन्टरभ्यू त याद छ होला नि तपाईँलाई?
खुट्टा कामिरहेको थियो, लक्कीली क्यामेराले देखेन।
हजुर, त्यो त रेडियोमा थियो क्यारे?
हजुर, त्यो तर पडकास्ट जस्तो माथि दुईवटा क्यामेरा पनि थियो नि त।
ओके, आइसी, त्यो पुल्चोक स्टुडियोमा आउँदाखेरि है।
हो हो हो,
हो, त्यो बेलामा हामीहरूले चाहिँ फेसबुक लाइभ पनि गर्थ्यौँ, त्यसको लागि हामीहरूले चाहिँ टिभीको क्यामेरा युज गरेका थियौँ है।
राइट राइट, हो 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 हो,
अलिकति चाहिँ त्यो हुन्छ नि, अलिक डरलाग्दो डरलाग्दो नै हुन्थ्यो होला होइन, फर्स्ट टाइमको लागि
ट्रु ट्रु। अनि अन एयरको बत्ती बलेपछि मुटु ढुक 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 गर्थ्यो,
है। होइन, मुटु ढुकढुक त हुनुपर्छ, त्यो भनेको म जिउँदो छु भन्ने सङ्केत हो नि त
अलि धेरै भएर फेरि एम्बियन्ट साउन्ड जसरी डिस्टर्बेन्स आउँथ्यो नि त।
है। वेल एनिवे होइन, थुप्रै कुराहरू छ तपाईँसँग आज मलाई गर्न मन भएको होइन, तर अब समयले कतिको साथ दिन्छ हेरौँ। समय त हामीसँग प्लेन्टी नै छ, छन पनि अब हामीहरू कुरा गर्दै जानेछौँ। मलाई चाहिँ अहिले सुरुमै चाहिँ मलाई बुझ्न मन लागेको, तपाईँले चाहिँ हुन्छ नि आफ्नो फोर्टिजमा म रिटायर हुन्छु भन्नुभएको मान्छे
हो,
होइन त?
ट्रु।
तर अहिले आएर त फोर्टिजमा त अर्को करियर पो त सुरु गर्दै हुनुहुन्छ त।
त्यो करियर होइन, त्यो चाहिँ सर्भिस हो। सो समाजसेवा हुन्छ त्यो भने। जब मैले 40मा रिटायर हुन्छु भनेको थिएँ, त्यो बेला मैले सोचेको चाहिँ तिनवटा बाटोहरू थियो। एउटा मेरो childhood passion, I used to be good, अब अहिले त्यति छैन। चाइल्डहुड प्यासन फोटोग्राफीमा जान्छु म, फोटोग्राफी गर्छु। कुनै दिन फोटो बिक्री भइहाल्यो भने अलिअलि पकेट मनी हुन्छ, एउटा त्यो सोचेको थिएँ। अर्को मैले 12 वर्ष भयो छोडेको, तर something that always calls me, मेरो अध्यात्म, पाठ पूजा, पहिला जस्तो ध्यान, मेरो महिनाको 10 दिनको व्रत हुन्थ्यो, त्यस्तो कुराहरूमा फेरि फर्केर जानु मन थियो मलाई, किन त्यो मेरो कलिङ हो, कुनै न कुनै टाइममा त्यहाँ जानुपर्छ। र तेस्रो भनेको something impactful for the society, only giving. अनि politics was one of the ways of doing that. त्यो होइन भने कुनै सोसल सर्भिस जुन चाहिँ मेरो मनबाट खानु पर्यो, त्यो देखाउनुलाई होइन कि मनबाट खाएर गर्ने।
हजुर,
यो तिनवटा कुरा मध्ये एउटा चाहिँ स्योर म जान्छु 40 पुगेपछि भन्ने चाहिँ थियो, जाँदैछु त्यतातिर।
है है। र तपाईँले चाहिँ अर्को कुरा पनि मलाई चाहिँ घत लाग्ने कुरा तपाईँले के भन्नुभयो भने, यो राजनीति चाहिँ म राजनीति गर्न गएको होइन, जिम्मेवारी वहन गर्न गएको भन्नुभएको छ होइन।
हजुर,
कसरी चाहिँ यो चिज अलिकति प्रस्ट्याइदिनुहोस् न।
हामीले धेरै राजनीतिज्ञहरू देख्यौँ जसले चाहिँ राजनीतिलाई पेसा बनाएर त्यसबाट चाहिँ आफ्नो आइडेन्टिटी बनाउने वा कमाउनेतिर धेरै जानुभयो। एकदमै विरलै राजनीतिज्ञहरू हुनुहुन्छ जसले केही इलम नगरिकन राजनीति गर्नुभयो तर उहाँको जीवनस्तर चाहिँ माथि नगएको चाहिँ एकदम विरलै। अझै पनि सफा टेम्पो चढ्ने वा मोटरसाइकलमा हिँड्ने राजनीतिज्ञ एकदम विरलै हुनुहुन्छ। मैले चाहिँ कसरी जिम्मेवारी लिन्छु भनेर सोच्दाखेरि समाजमा भएको प्रब्लम त्यो समाजबाट नै समाधान गर्न सकिन्न, त्यसलाई सदनबाट समाधान गर्नुपर्छ। त्यो प्रब्लम कतिले चाहिँ नि आफ्नो नेक्स्ट टाइमको भोटसँग गनेर अगाडि बढ्ने नबढ्ने, बोल्ने नबोल्ने सोच्नुहुन्छ। होइन मैले यो बोलिहालेँ भने त मेरो यति भोट जान्छ भन्नुहुन्छ। मैले धेरैचोटि अन्तर्क्रिया गर्दाखेरि नेताहरूबाट यो सुनेको छु। तर जिम्मेवारी भनेको चाहिँ नि मेरो पछि आउने भोटसँग वा मेरो फाइदा घाटासँग नगरिकन त्यो बेला जे ठिक हो त्यो ठिकको लागि उभिनु चाहिँ जिम्मेवारी हो जस्तो मलाई लाग्छ र त्यो जिम्मेवारी म लिन्छु भनेर भनेको मैले।
अनि तपाईँको चाहिँ छ नि त, जस्तो अब आजकल त हामीहरू चाहिँ एजेन्डाको कुरा गर्छौँ नि त होइन, र म आफैले पनि रेडियोमा मैले यसो मेरो प्रोग्रामहरू चलाउँदाखेरि म भन्छु, योपालि घर दैलो कार्यक्रममा आउँदाखेरि चाहिँ होइन, नेताहरूले सपना त बाँड्छन् हेर्नुहोस्, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छन्। धेरैजनाले योभन्दा अगाडि हामी स्विजरल्यान्ड बनाउँछौँ, जापान बनाउँछौँ त हामीले सयौँ पटक सुनिसक्यौँ होइन। तर हामीहरूले एउटा चिज चाहिँ सोध्नु बिर्सिने रहेछौँ क्या, भेरी क्रुसियल क्वेसन, कसरी?
कसरी? सबभन्दा इम्पोर्टेन्ट हामीले वाट एकदम सजिलोसँग भन्छौँ, वाइ किन भन्नै सक्दैन, अनि त्यसपछि आउने हाउ.
why and how.
जस्तै हामीले म हुर्किँदै गर्दा, यही क्षेत्रमा हुर्किँदै गर्दा यो क्षेत्रको बाटो चाहिँ मेलम्चीको पानीले पखालिनु पर्थ्यो। म हुर्किँदै गर्दा यो क्षेत्रको बिल्डिङहरू सिङ्गापुर जस्तो हुनुपर्थ्यो, टुरिज्म स्विजरल्यान्ड जस्तो हुनुपर्थ्यो। म हुर्किएर मात्र होइन, म अब युवा नरहिसक्दा, अब वृद्ध हुनलाई धेरै वर्ष बाँकी नरहँदा यहाँको बाटो अझै पनि खरेटो कुचोले कुचो लगाइरहेछ, पखाल्न सकेका छैन। यहाँको बिल्डिङ त्यही पुरानै छन्, एक दुईवटा नयाँ बने, सिङ्गापुर जत्रो बिल्डिङ भएको छैन र यहाँको पर्यटन अझै पनि स्विजरल्यान्डको जस्तो भएको छैन। सपना उहाँहरूले एकदम सजिलोसँग बाँड्नुभयो, हामी सोझा साझा जनताले पत्यायौँ, ताली पिट्यौँ, उफ्र्यौँ, खालि आफ्नै जुत्ता मात्र घिसियो। यो सपना चाहिँ पुरा भएन। मैले चाहिँ सपना होइन, मैले चाहिँ यथार्थ बाँड्न आयो। के हो त यथार्थ र यो यथार्थ अगाडि कहाँसम्म पुर्याउन सकिन्छ, कसरी, त्यो नै भनिरहेको छु मैले। धेरै 15-20वटा टोल पछि नयाँ एजेन्डा छैन मेरो। मेरो सिम्पल मेरो मनबाट आएको 3टा एजेन्डा र मैले मान्छेहरू भेट्दै जाँदा थपिएको 2टा एजेन्डा गरेर 5वटा मात्रै छ।
हजुर।
त्यो 5वटा एजेन्डा पुरा गर्न नसक्ने होइन, त्यो नगरेका एजेन्डाहरू थिए, त्यो पुरा गर्नुपर्छ।
त्यो पाँचवटा एजेन्डाहरू के के छन् त?
भगवान्को कृपाबाट सुरु गर्छु म। भगवान्को कृपाले, सबैजनाको मायाले हामीले 2 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना गर्न सक्यौँ यो विगतको 8 वर्षमा। त्यो 2 लाखलाई 20 लाख बनाउन गाह्रो छैन, सकिन्छ। सपना बाँड्नु पर्यो, मेन्टरिङ गर्नु पर्यो, पोलिसी चेन्ज हुन पर्यो। नेपालमा रोजगारी खोज्ने होइन कि रोजगारी प्रदान गर्ने युवाहरू निस्किन्छ। एक युवाले 10जना रोजगार सृजना गर्यो भने हामीलाई कति नै चाहिन्छ र? 2 लाख युवा त चाहिन्छ। 20 लाख रोजगारी बनाउनु छ, त्यो बनाउन सकिन्छ र त्यसमा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यही हो मेरो एजेन्डा। मैले म गर्छु मात्र भने होइन, मैले हामी मिलेर गर्छौँ भनिरहेको छु।
हामी गर्छौँ भन्नु।
हामी मिलेर गर्छौँ।
हजुर हजुर।
त्यसमा त्यो रोजगारीले एउटा ठाउँमा चाहिँ नि ठुलो हिट गर्छ। अर्थतन्त्र भनेको त्यो इम्पोर्टेन्ट हो, तर सबैभन्दा इम्पोर्टेन्ट होइन भन्छु म। जब मान्छेले मेहनत गरेर कमाउन थाल्छ, उसमा नैतिकता निस्किन थाल्छ मेहनत गर्नेले। त्यो नैतिकताको लागि बाँकी दुईवटा एजेन्डाहरू छ। दोस्रो एजेन्डा भने चुनिएर गएको नेताले नैतिकता देखाएर हरेक महिना नसके 2 महिनामा एकचोटि आफ्नो क्षेत्रका सबै बासिन्दालाई भेट्नुपर्छ। भेटेर मैले के गरेँ भन्नुपर्छ र मैले गरेको कुरा किन गरेँ पनि भन्नुपर्छ।
यहाँ त चुनावको बेलामा मात्र आएर भेट्ने, त्यसपछि त बेपत्ता, गुमनाम,
त्यसपछि कालो सिसा पछाडिको एउटा छाया हुन्छ।
त्यही भनेको है, अनअप्रोचेबल बनिदिने क्या है।
हजुर
That's a huge problem.
हो, मैले मेरो पर्सनल नम्बर पब्लिस गर्दैछु। मैले केही भयो त्यसमा फोन गर्नु, मैले उठाउनु नसकेँ भने मेरो छेउमा मान्छेले उठाउनुहुन्छ भनेको छु।
हजुर,
मेसेज गर्नु, रिप्लाई गर्छु भनेको छु। वाट्सएप त्यसमै छ भनेको छु। त्यो बाहेक म महिनाको एकचोटि, मेरो यहाँ भएका 4 वडा छन्, महिनाको एकचोटि, त्यस्तै आउनु नसकेको खण्डमा 2 महिनाको एकचोटि एक एकवटा वडामा एक एक हप्ता आउँछु। म भित्रबाट भन्छु मैले के गरेँ, किन गरेँ, कसरी गरेँ, म सोध्छु अब मैले के गर्नुपर्छ, त्यो लिस्ट बनाउँछु र त्यो लिस्टको लागि म अर्को एक स्केड्युल, 1 महिना वा 2 महिना काम गर्छु। फर्केर आउँदा त्यो लिस्टबाट गर्न मिल्ने, गर्न सकेका कुराहरू यिनीहरू हुन् भनेर भन्छु, यो गर्दैछु भन्छु र कतिवटा नियम कानुनले नमिल्न सक्छ, यो मैले गर्न सकिनँ, माफ पाऊँ भन्छु।
जस एक्सप्लेन गरिदिनु राइट।
हजुर। र त्यो एउटा टेन्डेन्सी भोलिको दिनमा मेयरले पनि गरोस्। उहाँको 32वटा वडा हुन्छ काठमाडौँमा, 32 वडा हप्ताको एकचोटि गयो भने 32 हप्तामा त फर्केर आउन सक्नुहुन्छ नि त।
त्यही त।
वडा अध्यक्षले गरोस्, वडा सदस्यले गरोस्, प्रदेश सांसदले गरोस्, गर्नु त पर्छ। यो चाहिँ हामीले नगरे भएर नेताहरू मैमत्त भए पनि हुनसक्छ। त्यो मेरो नैतिकताको कुरा भयो। यदि मैले त्यो नैतिकता पुरा गर्न सकिनँ भने म राजीनामा दिएर जान्छु पनि मैले भनेको छु। मैले गर्छु भने बाचा पुरा गर्न सकिनँ भने त्यहाँ झुन्डेर बसेर गल्ली गल्लीमा गाली खानुभन्दा म बरु निस्केर आफूलाई अझै मेहनत गरेर इम्प्रुभ गरेर फेरि आउँछु।
That would be such an amazing step, wouldn't it? किनभने अहिले हेर्नु न होइन, अधिकांश हामीहरूले हेरौँ राजनीतिज्ञहरू होइन, नेता महोदयहरू होइन, उहाँहरूको चाहिँ कार्य गर्ने सिलसिलामा चाहिँ धेरै क्वेसन्सहरू उठिरहेको हुन्छ, स्पेसली एथिकल क्वेसन्सहरू, र त्यहाँनिर चाहिँ प्रुफ नै पनि भएको जस्तो चाहिँ अवस्थाहरू सृजना भइरहेको हुन्छ। तर they don't budge, they don't budge. जुन चाहिँ बरु हामीहरूले चाहिँ पहिला पहिलाका होइन, जस्तो नाम लिनु नै पर्दाखेरि केशरबहादुर विष्ट, कीर्तिनिधि विष्ट जस्ता चाहिँ होइन, हामीहरूले चाहिँ मन्त्री प्रधानमन्त्रीहरू देख्यौँ, उहाँहरूले बरु चाहिँ त्यो जमानामा होइन आफ्नो चाहिँ एथिकल स्ट्यान्ड एउटा देखाउनु भएको थियो। तर हिजो आज त हामीहरू देख्दैनौँ नि असीमजी,
हो, मैले अस्ति हिजो भर्खर यो कुरा सोचिरहेको थिएँ, नेपालमा नैतिकताको आधारमा कतिजना मन्त्रीले राजीनामा दियो भने मलाई थाहा भएको चारजना।
त्यही भनेको त।
लेटेस्ट वाज शिक्षा मन्त्री विद्या भट्टराई, त्योभन्दा अगाडि काङ्ग्रेसको एकजना नेता मैले बिर्सेको, त्योभन्दा अगाडि शैलजा आचार्य, त्योभन्दा अगाडि केशरबहादुर विष्ट। नैतिकताको आधारमा राजीनामा दिने, उहाँहरूको मिस्टेकले होइन कि उहाँहरूले चाहिँ जिम्मेवारी लिएर राजीनामा दिएको।
अनि एक्ज्याक्टली।
नेतामा त्यति नैतिकता भएन भने नेता हुँदैन जस्तो मलाई लाग्छ।
अनि त्यति त हुनु पऱ्यो नि, that's bare minimum होइन र हामीले एक्सपेक्ट गर्ने।
हजुर हजुर,
त्यति पनि देखाउन सक्नु हुँदैन भने उहाँहरूले चाहिँ के देखाउनुहुन्छ होला?
सपना।
एक्ज्याक्टली। अनि फेरि त्यो सपनामा भुल्ने हामी जनता
हामी जनता चाहिँ होपको पछि दौडिन्छौँ, हामीलाई एउटा सम्भावना चाहिन्छ, त्यो सम्भावनाको पछाडि हामी सबै कुरा बिर्सेर, लजिक बिर्सेर दौडिन्छौँ। यो हरेक केही वर्षमा निस्किने एउटा सम्भावनाको पछाडि आँखा चिम्लेर दौडिन्छौँ। त्यो दौडिँदा दौडिँदै कतिचोटि खाल्टोमा पर्छौँ, कतिचोटि भित्तामा ठोकिन्छौँ, तर सम्भावनाको पछाडि चाहिँ दौडि नै रहन्छ। र त्यो सम्भावना जसले राम्रोसँग मिठोसँग बाँड्न सक्यो उसले नै सत्ता कब्जा गर्छ।
है। Alright, on to your third agenda now
Growing up मलाई चाहिँ कस्तो लाग्छ भने म मेरो बुवा पुस्तासँग त्यति नजिक भएर बस्न सकिनँ। मेरो हजुरबुवा पुस्तासँग त कोठाभित्र छिर्ने हिम्मत हुँदैन थियो,
है।
कडा त्यो बेलाको जेनेरेसन।
फेरि तपाईँ त एकदम फौजी ब्याकग्राउन्डबाट आउनुभएको, तपाईँको त होल फ्यामिली पुस्तैनी नै होइन आर्मीमा हुनुभएको है।
राइट राइट। हजुरले रिसर्च चाहिँ अति नै गरेर मलाई अनकम्फर्टेबल बनाइसकेको छ। तर यस, मेरो हजुरबुवाको बोली सुन्यो भने खुट्टा लग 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 काम्ने नै हुन्थ्यो, बुवाको पनि त्यस्तै। ग्रोइङ अप त्यस्तो भयो। त्यो कारणले गरेर सायद मैले एउटा मेन्टर पाइनँ लाइफमा। र आजको बेलामा मेरो जेनेरेसनको धेरै साथीहरू, हुर्केका साथीहरू विदेशमा हुनुहुन्छ। कतिले चाहिँ आफ्नो छोराछोरी यहाँ छोडेर अनि विदेशमा गइसक्नु भएको छ। मेरो बुवाको पुस्ता सबै रिटायर्ड, रेयरली कोही फिजिकल्ली काम गरिराख्नु भएको छ, कोही कोही कन्सल्टेन्ट होला, तर सबैजना जस्तो रिटायर्ड। मेरो बच्चा पुस्ताहरू अब बिस्तारै टिनेजमा आउने क्रम हुँदैछ। उहाँहरू बिचको ग्याप झन् ठुलो भएको छ। मैले हिजो भर्खर एउटा साथीलाई बुझाइरहेको थिएँ, मेरो उमेरमा मेरो बुवाले मलाई दिएको एउटा सजेसन चाहिँ, छोरा 30 वर्ष हुन्जेलसम्म बिहा नगर, लाइफको क्रिम 30 वर्षसम्म हो। आज मेरो बुवालाई एउटा 18 वर्ष केटालाई केही सजेसन दिनु पऱ्यो भने सायद यो चाहिँ दिसिन्न होला। उहाँ त्यो बेला 40sमा हुँदा दिएको एउटा सजेसन थियो, त्यो 60sको सजेसन फरक हुन्छ।
हजुर हजुर।
त्यो लाइफको एक्सपिरियन्स जति एज बढ्दै गयो त्यति लाइफमा चाहिँ नि रमाइलो भन्दा एउटा एथिकल डिसिजन्सहरू लिनको लागि प्रेरित गर्छ होला। र उहाँको जति एक्सपिरियन्स र उहाँको पुस्ताको जति एक्सपिरियन्स, उहाँको पुस्ताले पञ्चायतदेखि लिएर गणतन्त्रसम्म भोगेको, 2 लेनको बाटोदेखि लिएर 8 लेनको बाटोसम्म देखेको, साइकल चढेर अफिस जाने मन्त्रीदेखि लिएर हेलिकप्टरमा घुम्ने मन्त्रीसम्म देखेको, भोगेको, उहाँहरूले जति हामीले देख्न पाएनौँ। र उहाँहरूले त्यो एक्सपिरियन्स आजको एउटा टिनेजरलाई सेयर गर्न सक्यो भने त्यो टिनेजरले हामी जति स्ट्रगल गर्नु पर्दैन। यो मेन्टरसिपको कल्चर नेपालमा एकदमै कम छ। मैले पर्सनल्ली चार पाँचवटा राम्रो राम्रो यङ अन्टरप्रेन्यर्सलाई अन्टरप्रेन्यरसिपमा चाहिँ मेन्टर गर्न सकेँ, तर बुवा पुस्ताहरूले चाहिँ लाइफको मेन्टर हुनसक्छ। त्यो भएको खण्डमा यङ मान्छेहरूको भित्रबाट नैतिकता भन्ने कुरा आउँछ भन्ने चाहिँ मलाई विश्वास छ। मेरो जेनेरेसनमा नैतिक शिक्षा सायद 6-7 क्लाससम्म पढ्न पायौँ, त्यसपछि खारेज भयो। अहिले नैतिक शिक्षा भन्ने त्यो सब्जेक्ट छैन जस्तो मलाई लाग्छ।
मलाई पनि छ जस्तो लाग्दैन।
र त्यसपछि नैतिकताको खडेरी चाहिँ समाजमा एकदमै खड्केको छ।
है।
यो मेन्टरसिप भयो भने नैतिकता उहाँहरूले अध्यात्म जोडेर कुरा गर्छिन्छ, हामीले लजिकमा कुरा गर्छौँ, उहाँहरूले चाहिँ पर्पसमा कुरा गर्छिन्छ। त्यो पर्पस सिकायो भने the younger generation should outshine us. That's my third agenda, to bring these generations together.
र यो जेनेरेसन्स टुगेदरको कुरा गर्दाखेरि मलाई याद आयो होइन, तपाईँको एउटा चाहिँ अमेजिङ एउटा कन्सेप्ट पनि रहेछ क्या, you want to build the city hall.
Yes.
होइन, and bring this like different generations together.
Yes. हो।
यसको बारेमा अलिकति बताइदिनुहोस्, किनभने मलाई यो कन्सेप्ट चाहिँ I found it very interesting.
Right. आजको दिनमा एउटा टोलवासीहरू बेलुका आएर जमघट हुने भनेको एउटा चिया पसलमा मात्रै हो। तर मेरो क्षेत्रमा एउटा युनिक एउटा पोजिसन छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि यो सोसाइटल पोजिसन चाहिँ धेरै बुद्धिजीवीहरू बस्छन् यो क्षेत्रमा, धेरै सरकारी कर्मचारी, रिटायर्ड कर्मचारीहरू, सचिव, उपसचिव, एउटा सिटिओ टोलै छ। यहाँनिर धेरै व्यापारीहरू पनि बस्नुहुन्छ। एउटा रिटायर्ड स्टेटस भए मान्छे चाहिँ चिया पसलमा अलि बिरलै जाने रहेछ होइन। सो उहाँहरू चाहिँ अलि अनअप्रोचेबल हुनुभयो कि।
हजुर।
जस्तै गाउँघरतिर चाहिँ बेलुका भएपछि सबै टोले आएर चिया पसलमा वा एउटा चौतारामा बसेर गफ गर्ने कल्चर जुन छ त्यो क्षेत्र नम्बर 1मा चाहिँ बिल्ड गर्न हामीले अलिकति सकिरहेको छैनौँ। त्यो उहाँहरू चाहिँ जेम भन्छ, सोसाइटीका जेमहरूलाई एक ठाउँमा लिएर आउनलाई अलिकति कम्फर्टेबल पोजिसन बनाइदिनको लागि चाहिँ एउटा हल भएको खण्डमा जहाँ लाइब्रेरी होस्, जहाँ बोर्ड गेम्स होस्, जहाँ उहाँहरूले चाहिँ विचार मन्थन गर्ने एउटा वातावरण होस्, भयो भने चाहिँ उहाँहरू अझै खुसी खुसी आउन सक्नुहुन्छ। र त्यो ठाउँमा युवालाई पनि लिएर आउनलाई हामीले पहल गर्न सक्यो भने त्यो ओल्डर जेनेरेसनले बोलेकै कुराबाट पनि धेरै सिकिन्छ र उहाँहरूले चाहिँ लाइफको अन्डरस्ट्यान्डिङ एक इन्च भए पनि माथि लान सक्नुहुन्छ।
हो नि, डेफिनेटली।
उहाँहरूको मनको क्वेसन्सहरू आफ्नो बुवालाई सोध्न गाह्रो हुन्छ होला, तर टोले अङ्कललाई अलिक सजिलोसँग सोध्न सक्नुहुन्छ र उहाँहरूले लाइफ मेन्टर चाहिँ त्यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। त्यो हलको बाहिर यदि सानो गार्डन छ भने त्यो टोलको मान्छेहरू आएर घुम्न सक्छन्। के थाहा, मेबी त्यो पेट फ्रेन्डली पार्क पनि हुनसक्छ। हाम्रो यो क्षेत्रमा धेरैजना सोखिन आफ्नै बच्चा बच्ची जसरी पेट पाल्नु हुनेहरूले बेलुका घुमाउनु पनि ल्याउन सक्नुहुन्छ। त्यही ठाउँमा चुनिएर गएको नेताले त्यहाँको जनतालाई फेस गर्ने एउटा ठाउँ पनि हुन्छ। त्यही कारण एउटा हल बनायो भने त्यो सोसाइटीको फेब्रिकै अलिकति बलियो हुन्छ कि भन्ने मेरो विश्वास छ।
हजुर हजुर
र त्यहाँ भजन कीर्तन, गेस्ट लेक्चर्सहरू, गेस्ट्सहरू लिएर आउनलाई पनि एउटा ठाउँ चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
है, एकदम अमेजिङ कन्सेप्ट। र हो, हुन पनि अब यो नयाँ जेनेरेसन र पुरानो जेनेरेसनलाई एउटै ठाउँमा लिएर आउनु आवश्यक पनि छ, किनभने बिस्तारै अब हामीहरूको चाहिँ जुन न्युक्लियर फ्यामिलीको ट्रेन्ड आइरहेको छ, यसले गर्दाखेरि त अब बस्न छोडिसक्यो नि त होइन।
हजुर,
हजुरबुवा हजुरआमासँग त के, आफ्नै बाउआमासँग पनि बस्नलाई चाहिँ अब अलि नपरे हुन्थ्यो भने जस्तो यो विदेश कल्चरले गर्दाखेरि अझ ठुलो चाहिँ ग्याप लिएर आइदिएको छ होइन।
हो, हजुर
यो किसिमको कन्सेप्ट त it's amazing, it's अमेजिङ हुन्छ नि।
हजुर।
यसलाई मटेरियलाइज गर्न सक्ने चान्सेस पनि त छ नि।
अब छ, यो कन्सेप्ट मेरो होइन भन्छु म।
म बस्ने ठाउँमा कल्चर भन्ने एउटा सांस्कृतिक सङ्घ भन्ने एउटा बिल्डिङ छ। त्यो बिल्डिङ बन्दाखेरि सायद यसरी नै बनाएको थियो होला, माथि भजन कीर्तन छ, तल हल छ, लाइब्रेरीहरू त्यही बिल्डिङभित्र छ।
हजुर।
त्यो बिल्डिङलाई अलि राम्रोसँग म्यानेज गर्न सक्यो भने मात्र पनि एउटा चाहिँ अलरेडी बनिसकेको छ भनेर हामीले भन्न सक्छौँ। अब त्यसलाई अपरेसनल कस्टको कुरा आउँछ। अपरेसनल कस्टको लागि केही गर्नु पर्ला, हामीले नगरपालिकाबाट बजेट निकाल्ने वा माथिबाट फेडरल बजेट लिएर आएर, प्रादेशिक बजेट लिएर आएर, ओर त्यहीँ चाहिँ नि हामीले गेस्ट सोज, गेस्ट लेक्चर्सहरू लिएर आउँदा थोरै कन्ट्रिब्युसन अमाउन्टको टिकट गरेर पनि त्यो गर्न सक्छौँ होला, वा त्यसलाई अझै रिभ्याम्प गरेर अझै मोडर्न बनाउन पनि सक्छौँ। सो it's not यो टिपेर लिएर आएको कुरा नि, हाम्रो क्षेत्रमै भएको कुरा, यसलाई अलिकति म्यानेज गरेर अलिकति मोडर्नाइज गर्नु मात्र पर्ने हो।
I wish you all the best on this project.
Thank you so much, thank you so much.
है। Now let's move on to your fourth agenda.
यसमा मैले पछाडि बसेर अलिअलि सपोर्ट गरेको कुरा थियो and I thought it was not that big. हाम्रो क्षेत्रमा तिनवटा खोला नालाहरू, खहरेहरू अलि बढ्ता, तर खोला नाला प्रमुख तिनवटा छ। त्यो तिनवटा खोला नालाको छेउछाउमा बस्ने घरधुरी 7-8 हजारवटा। तर गभर्मेन्टको पोलिसी यस्तो फ्लक्चुएट गर्छ त्यो खोला सम्बन्धी, त्यहाँको मान्छेहरू जहिले त्रासमा बाँच्नु परिरहेछ। सानो इक्जाम्पल, हाम्रो खोलाको कहिले 20 मिटर कहिले 40 मिटर भनेर खिचातानीमा त्यहाँ बनिसकेका घरका मान्छेहरूलाई जहिले पनि अप्ठ्यारो पर्ने। यदि केही गभर्मेन्टले केस हाल्न पर्यो भने 21 सालको नापीको नक्सा तेर्साएर यहाँ त खोला थियो त, यहाँ त कुलो थियो त भनेर भन्ने, तर घर बनाउने बेलामा 40, 41, 42 सालको नक्सा चाहिँ बाँड्ने, जुनमा त्यो खोला, त्यो कुला, त्यो राजकुला के पनि नदेखिने। गभर्मेन्टले दिएको दुईवटा नक्सा हेर्दाखेरि मैले पाउने जुन नक्सा छ त्यहाँनिर त्यो चाहिँ नि एउटा घर बनाउन योग्य जमिन भनेर सोचेर मैले किन्छु। नगरपालिकाले पनि घर बनाउन योग्य भनेर मलाई नक्सा पास गर्छ, मैले घर बनाउँछु। अनि त्यसपछि कोही सनक छुटेको मान्छे ठाउँमा पुगेपछि म भत्काइदिन्छु भन्छ र भत्काउँदाखेरि 20-21 सालको नक्सा टेबलमा तेर्साइदिन्छ, त्यहाँ कुलो देखिन्छ। यो चाहिँ नि हलो अड्काएर गोरु चुट्ने समस्या हो। यसलाई चाहिँ हामीले लिगल्ली पोलिसीबाट नै सल्भ गर्न जरुरी छ। र यो मैले क्षेत्र नम्बर 1लाई मात्र इफेक्ट हुँदैन, यो काठमाडौँ भ्यालीभित्रको 70,000 घरधुरीलाई इफेक्ट हुने कुरा हो।
अनि यो किन चाहिँ यसलाई चाहिँ सल्भ गर्ने चाहिँ एक हिसाबले चाहिँ पहल पनि गरिएको छैन, यो नसकिएको कारण केही पहिलाउनु भएको छ यहाँले?
सायद विल हो, किनभने त्यो त्रास देखाइराखेर मलाई भोट हाल, म तिमीहरूको बारे बोल्छु भनिराखुन्जेलसम्म भोट आइराख्छ, त्यो घर बचाउनलाई पनि भोट आउँछ।
हजुर, भोट ब्याङ्कको हिसाबमा चलाइयो।
हजुर, तर जब यो सल्भ हुन्छ त्यसपछि त्यो कार्ड बिक्दैन। त्यो कार्ड नबिकेपछि उहाँहरू चाहिँ अलिकति फ्री भोटर्स हुन्छ। यही खोलाको समस्यामा हाम्रो क्षेत्रमा सुकुम्बासी समस्या पनि छ खोलाकै साइडमा। सुकुम्बासी समस्या जसको आफ्नै घर छ उनीहरूलाई सुकुम्बासी बर्डन हुन्छ, हटाइदिन पाए हुन्थ्यो हुन्छ। तर बेसिक ह्युमन राइटमा एउटा घाँस बाँस र कपासको बास नभए मान्छेहरू पनि त सुकुम्बासी छन्।
अनि
उहाँहरूलाई कसरी सेटल गर्ने भन्ने कुरा यो 1990देखि आजसम्म 36 वर्षसम्म सोल्युसन दिन नसक्नु चाहिँ एउटा लाचारीपन हो भन्छु म।
है
सुकुम्बासीलाई जतिको एक्सप्लोइट काठमाडौँ भ्यालीभित्र सायद कसैलाई गरेको छैन होला। हरेक जुलुसमा उहाँहरू नभइकन जुलुस हुँदैन, हरेक आन्दोलन उहाँहरू बिना पूर्ण हुँदैन, हरेक इलेक्सन उहाँहरूको भोट बिना सकिँदैन, तर उहाँहरूको घर छैन।
है,
त्यसलाई कसरी सल्भ गर्ने त?
एक्ज्याक्टली है। यो त एकदम विकराल प्रब्लम हो। जस्तो अब हामीले यही बागमती छेउछाउमा पनि देखिरहेका छौँ, बेला बखतमा चाहिँ अभियान चलाउने हुन्छन् होइन, डोजर लिएर आउँछन्, ढुङ्गा मुढा हुन्छ, खिचातानी हुन्छ, न्युजको चाहिँ हुन्छ नि फ्रन्ट पेजमा आउँछ, तर इस्यु फेरि हेऱ्यो जिउका त्यो।
हजुर, पपुलिस्ट मुभ्सहरू हामीले काउन्टर पपुलिस्ट र पपुलिस्ट मुभ्समा मिडियाले कन्ज्युम गराउने चाहिँ हामीलाई त्यस्ता न्युजहरू हुन् नि त। सायद कुनै दिन मिडियाले खालि पोजिटिभ न्युजको मात्र एउटा सिरिज चलायो भने त्यो न्युज 5 मिनटमा सकिन्छ होला, तर पपुलिस्ट न्युजको सिरिज चलायो भने त्यो न्युज 60 मिनटसम्म दिन सक्छौँ हामीले।
त्यही भएर भनाइ छ नि त हामीहरूको मिडियाको दुनियाँमा, "Bad news is good news" भन्छ नि।
हजुर, र हामी चाहिँ त्यो पपुलिस्ट न्युजमा तानिन्छौँ पनि र लिडर्सहरूलाई म कसरी त्यो फिडमा जाउँ भनेर एक एकवटा फन्डा गर्नुहुन्छ। त्यो फन्डा कहिले नसकिने फन्डा हुन्छ। हिजो जे कुरा अर्कालाई गाली गर्ने मान्छे छ, उसले भोलि त्यही गरिरहेछ, तर उसले चाहिँ जस्टिफाई गरिरहेछ। टुरिस्ट नेता भन्ने नेता आज टुरिस्ट भएको छ, होइन? समानुपातिक लिस्टमा तिमीहरूले पैसा खाएर गऱ्यो भन्ने नेताको समानुपातिक लिस्टमा त्यस्तै मान्छे आछ, तर हिजो त उसलाई कन्ज्युम गराउनु थियो र आज उसले फेरि जस्टिफाई पनि गरिरहेछ आफ्नो आजको काम, आफ्नो अहिले गरिरहेको कुरामा चाहिँ जस्टिफिकेसन पनि दिइरहेछ।
है।
सो नैतिकतै हराएको छ क्या। So what I'm saying is, हाम्रो कोरमा चाहिँ नैतिकतालाई राखेर अरू कुरा प्लान गर्नुपर्छ कि त्यो समय आयो कि जस्तो चाहिँ मलाई लागिरहेछ। चौथो एजेन्डा, यो खोलाको मान्छेहरूलाई दीर्घकालीन समाधान दियो भने सायद त्यो दिने मान्छे अर्को इलेक्सनमा नजित्ला, तर जनताले चाहिँ जित्छ।
Oh, now let's move on to your fifth agenda, which I'm pretty sure is interesting as well.
जब मान्छे हराउँछ, ऊ दुई ठाउँमा जान्छ भन्छ, कि ऊ आफ्नो घर जान्छ कि ऊ मन्दिर जान्छ। जब उसलाई एकदम गाह्रो हुन्छ, उसले लिने त्यो सेफ्टीको फिलिङ लिनलाई कि ऊ आमा बाउका, आफ्नो पार्टनरका गएर चाहिँ नि एकछिन रुन्छ कि ऊ मन्दिर गएर रुन्छ भन्छ। धेरै रुवाएको छु म मन्दिरमा पनि। त्यो मन्दिर नेपालमा अहिले हामीले हेर्दै गयो भने अब एउटा सिम्बोलिक बिल्डिङ जसरी ट्रिट होला कि भन्ने डर लाग्न थालेको छ मलाई। मन्दिरको एसेन्स बिस्तारै घट्दै गए जस्तो लाग्छ मलाई। अहिले धर्म भनेको मन्दिरमा एउटा घन्टा चढायो भने मैले धर्म कमाएँ भनिरहेछ। मन्दिरलाई टाढाबाट यसो हात हल्लाइदियो भने मेरो आजको कोटा पुग्यो भनेर मान्छेले सोध्छ जस्तो लाग्छ। मेरो लागि अध्यात्म त्यो होइन। मेरो लागि अध्यात्म भनेको त्यो मन्दिरको टिचिङ के हो, त्यो टिचिङलाई आत्मसात गर्नुपर्छ। मेरो क्षेत्रमा हुने जात्राहरू पहिला त्यसको एउटा कारणको साथ हुन्थ्यो भने अहिले बिस्तारै त्यो एउटा देखावटी भइरहेछ। त्यो हामीले चाहिँ त्यसलाई राम्रोसँग पुस्तान्तरण गर्न सकेका छैनौँ कि जस्तो लाग्छ मलाई। यो क्षेत्रमा ठुलो ठुलो देवीहरू छ। नौ दुर्गामध्ये दुई दुर्गा त यही क्षेत्रमै पर्छ भद्रकाली र कालिका स्थान।
है।
यो क्षेत्रको आडैमा दुईटा अरू देवी छन्, मैती देवी र गुहेश्वरी। आजको दिनमा मेरो टोलेलाई पनि कालिका स्थानको अस्तित्व र त्यसको जात्राहरूको कारण सोध्यो भने धेरैलाई थाहा हुँदैन। भद्रकालीको स्पेसल एउटा जात्रा छ, त्यो के को लागि हो भनेर भन्यो भने झुक्किन्छन्। तर मन्दिर सबैजना गएको छ, पूजा सामान चढाएको छ, ओहो मैले त आज धर्म गरेँ, मेरो पाप काट्यो, मेरो स्वर्गको टिकट कन्फर्म भयो भनेर। त्यसरी चाहिँ एउटा मान्छेले देखावटी अध्यात्म गरेर हुँदैन जस्तो लाग्छ। सो my fifth agenda, हाम्रो जात्राहरू गर्नलाई गर्ने होइन, बुझेर गर्नुपर्छ। हाम्रो मन्दिरहरू त्यसको हिस्ट्रीदेखि लिएर त्यो मन्दिरको मिथोलोजीहरूलाई हामीले राम्रोसँग ब्रान्ड गरेर जनतामाझ पस्किनुपर्छ। हाम्रो पौराणिक जीवनशैली बिस्तारै फिर्ता लिनुपर्छ। योग गर्न छोड्या धेरै भयो। ध्यान भनेको पलेटी कसेर बसेर आँखा चिम्लेर ध्यान हुन्छ भनेर धेरैले सोच्नुहुन्छ। त्यही कारण योग शिविर, ध्यान शिविर, एउटा मन्दिरको चाहिँ नि एउटा डिजिटल क्याटलग, यो क्षेत्रमा भएको सबै मन्दिरको डिजिटल क्याटलग गरेर म के को लागि कुन मन्दिर किन र कहिले जानुपर्छ भन्ने कुराको ज्ञान।
त्यो दिन सक्यो भने सायद यङ्गर जेनेरेसनले मन्दिरको अस्तित्व र आफ्नो अस्तित्व बल्ल बुझ्छ। That's my fifth agenda.
है, so you have pretty हुन्छ नि clear ideas what you want to do and how you going to go about it.
हजुर। हजुर।
होइन, र मलाई जहाँसम्म लाग्छ, एउटा चाहिँ नेतामा हुनुपर्ने गुण पनि यो होला कि, होइन? र एउटा भनाइ छ, होइन, तपाईँको "Leaders are the people who solve problems" भन्छ नि, होइन? हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो क्या, leaders are the people who create problems भइरहेको छ।
True.
Don't you agree with this?
I think they thrive with problem, so they keep on adding problem.
किन होला? केही विचार गर्नुभएको छ यसको वाइतिर कहिले लाग्नु भएको छ?
मैले अघि भनिहालेँ, जब प्रब्लम सल्भ हुन्छ तब जनता उसका आउन छोड्छ।
बस।
मैले यो सधैँ भन्ने कुरा, मैले देखेको नेताहरू भनेको मैले भोट हाल्दा मैले वारिसनामा दिएको व्यक्ति हो। म जस्तो अर्को 7-8 जनाले, 7-8 हजार जनाले वारिसनामा दिएपछि ऊ यो क्षेत्रको नेता हुन्छ। वारिसनामा लिएर जाने व्यक्तिको मालिक चाहिँ वारिसनामा दिने व्यक्ति हो। तर यहाँ प्रब्लम के भयो भने वारिस पनि मै दिने, मालिक पनि मैले मान्नुपर्ने।
है।
त्यो चाहिँ चेन्ज हुनुपर्छ। त्यो चाहिँ ठुलो प्रब्लम छ हाम्रो देशमा।
है, यहाँनिर चाहिँ नेताले चाहिँ जनतालाई चाहिँ जिउ हजुर गर्नुपर्ने ठाउँमा ठ्याक्कै उल्टो छ।
हजुर।
है, स्पेसली झन् चुनावको बेलातिर चाहिँ अलिअलि भोग्न देख्न पाइन्छ, होइन? हाम्रो चाहिँ नेताजीहरूले चाहिँ यसो भोट माग्नु गएको बेलामा जिउ हजुर गरेको, आफ्ना चाहिँ हुन्छ नि एजेन्डाजहरू चाहिँ राखेकोसम्म चाहिँ देख्न पाइन्छ।
हजुर।
त्यसपछि ऊ अघि हामीहरूले भने जस्तो बेपत्ता, कहाँ हो कहाँ हो, दिउँसै राको बालेर खोज्दाखेरि पनि भेटिँदैन।
सायद यो क्षेत्रमा आजको दिनसम्म बहुदल आएदेखि यो क्षेत्रको मान्छेले चाहिँ चुनाव नजितेर पनि होला, उहाँहरू त के भयो त, आफ्नो घर त अर्कै क्षेत्रमा, मन्त्रालय, संसद भवन, त्यहाँबाट आफ्नो घर गर्दा त यो क्षेत्र त खासै सरोकार नरहने ठाउँ भयो नि त। त्यो पनि हुनसक्छ।
त्यही त, तपाईँ त अब तपाईँको क्षेत्र, क्षेत्र नम्बर 1बाट, होइन, तपाईँ स्वयं पनि त्यहाँकै बासिन्दा हुनुहुन्छ।
हजुर।
तपाईँलाई त अब कसैले पनि टुरिस्ट नेता त भन्न सक्दैन नि।
सक्दैन।
र तपाईँसँग त्यो विकल्प पनि छैन।
भागेर जाने ठाउँ पनि छैन।
छैन छैन, यो ट्र्याप्ड।
Right. Elected or not, यो मेरै क्षेत्र हो। यो क्षेत्रलाई मैले नै जहिले जतिखेर पनि सेवा गर्न पाउनुपर्छ।
र तपाईँले चाहिँ इन्ट्रेस्टिङली, होइन, एउटा चाहिँ आँकडा पनि दिइराख्नु भएको थियो, मेरो चाहिँ लगभग यति जति भोट आउँछ भनेर। How you able to come up with that number?
We did a short research. The research was done a little over a month ago. त्यो रिसर्चमा चाहिँ दुई तिनवटा एकदम इन्ट्रेस्टिङ कुरा देखिया छ। About 60% of the respondents wanted a fresh face. About 40% of the total त्यो respondent wanted someone who had nothing to do with any political parties. Political पार्टीबाट आचित भए जनता हामी। र त्यसपछि 72% of the respondent knew who I was, जसमा 30 something percent knew my name. म नाम सुनेको छु तर के भनेर ठम्ब्याउनु नसकेँ, तर majority knew that I made a difference in their life.
भनेपछि यहाँनिर तपाईँको चाहिँ पठाओको ब्याकग्राउन्डले चाहिँ जस धेरै हदसम्म चाहिँ चिनाउने भूमिका निर्वाह गर्यो।
सायद त्यो पनि होला, वा मेरो पारिवारिक पृष्ठभूमिले पनि केही हदसम्म हेल्प गर्यो होला,
हजुर,
वा मेरो जेनजी आन्दोलन अगाडिको एक्टिभिटिजले कसैलाई अलिकति चिनायो होला।
त्यो बेलामा त निकै एक्टिभ हुनुहुन्थ्यो तपाईँ।
त्यो बेला फर्केर हेर्दाखेरि त्यो बेला एक्टिभ नभएको भए मैले चाहिँ जिन्दगीभर आफूलाई कोस्थेँ पनि होला।
है।
त्यो एउटा देशलाई रिबुट हुनपर्ने टाइम पनि आएकै थियो।
This is the time भने जस्तो लाग्यो।
त्यो भन्छ नि, पापको घडा भरिने बेलामा भन्ने टाइम जस्तो भएको थियो। सबैजना इगोले भरिएको थियो नेताहरू। आज त्यो इगो चाहिँ एटलिस्ट नेताहरूमा देखिन अलिक कम चाहिँ भएको छ। नयाँ इगोइस्टिक नेताहरू पनि आउँछ, मैले आउँदैन भन्दिनँ।
तर नयाँ इगोइस्टिक नेताले चाहिँ एउटा कट अफ पोइन्ट चाहिँ देख्छ, अब त्योभन्दा माथि गयो भने त मलाई पनि त्यसरी नै लखाट्छ भनेर।
अनि भन्दै हुनुहुन्थ्यो तपाईँको 72% जतिले चाहिँ तपाईँलाई चिन्दो रहेछ।
एटलिस्ट चिनेपछि अनि उहाँहरूलाई चाहिँ फेमिलियरिटी पनि भयो नि त। अनि सोधेको थियो, "Would you like him to represent you?" भन्दाखेरि यस भन्ने आकलन ठुलो थियो। बट पोलिटिक्समा चाहिँ every 5 days, every couple of डेजमा change हुँदै जान्छ। त्यो मैले दिएको इन्टरभ्यू पनि अलिक अगाडिको इन्टरभ्यू नै थियो। तत्कालीन बेलामा मैले दिँदाखेरिको आकलन त्यो थियो। अब अहिले हामीले रिसर्च गर्न पाउँदैनौँ। नपाउँदाखेरि पनि त्यो फ्लक्चुएसन कति भइरहेछ भन्ने कुरा चाहिँ नि बुझ्दै जाँदाखेरि still one of the front runners in this election. तर last 7 to 10 days will either make me or not break me.
Not break you, definitely, होइन? किनभने is always next time.
हजुर।
तर जहाँसम्म आशा लाग्छ, होइन, तपाईँले भनेको जस्तै ट्रेन्डहरू चेन्ज भइरहेछ। होइन, यो ट्रेन्ड र स्पेसली आफ्टर जेन्जी आन्दोलन, होइन, मान्छेको चाहिँ मानसिकतामा नै आकाश पतालको फरक लिएर आइदियो नि त, है? जो चाहिँ त्यो हिसाबले हेर्नु हुँदैन थियो, जसले चाहिँ अहिलेको चाहिँ जुन हामीहरूको जल्दो बल्दो समस्यालाई अहिले जसरी जेन्जीले चाहिँ आफ्नो नजरबाट हेऱ्यो, होइन, जेन्जी जेनेरेसनकै हुनुपर्छ भन्ने पनि भएन, अरूले पनि त्यो नजरियाबाट हेरिसकेपछि त उहाँहरूको चाहिँ त्यो जुन पोलिटिकल सचेतना छ, त्यसमा त ठुलो सिफ्ट आएको छ है।
पहिला पोलिटिक्सलाई मान्छेले नराम्रो नजरले हेर्थ्यो भने अहिले चाहिँ नि necessary evil and let's make it better भनेर हेरिराखेको छ। मैले त्यसरी चाहिँ अहिले मेरो यो यङ्गर जेनेरेसनसँग कुरा गर्दा त्यो डिफ्रेन्स चाहिँ त्यो पाएको छु मैले। पोलिटिकली अवेर युथ एकदमै कम थियो, कि पार्टी क्याडर्स हुन्थे कि पोलिटिकली अनअवेर हुन्थे। अहिले चाहिँ नि एज एन इन्डिभिजुअल मान्छेहरू पोलिटिकली अवेर हुन थाल्नु भएको छ, which is a good sign.
Which is really good sign.
हजुर।
है, भनेपछि 40 पछि तपाईँ रिटायर चाहिँ नहुने नै हुनुभयो।
I'm already almost retired. यो अब यो एक दुई महिनाको कुरा अब politics should never be a career जस्तो लाग्छ मलाई।
तर यहाँ मान्छेहरूले बनाइदिन्छन्। यो किन यो हुन्छ नि, यो जुन भिन्नता तपाईँले भन्नुभएको एकदम इन्ट्रेस्टिङ पोइन्ट हो क्या यो, होइन? पोलिटिक्सलाई चाहिँ करियर बनाउने होइन, त्यो कमाइ खाने भाँडो त होइन नि।
होइन।
तर यहाँनिर चाहिँ किन त्यसरी हेरिन्छ होला कि? Is it because it's easy?
In fact म एउटा काउन्टर क्वेसन हजुरलाई यो राखेँ and I would love to hear your point of view. यो घोषणा गरेपछि कपल अफ रिपोर्टर्सले मलाई फोन गरेर तपाईँ व्यापार व्यवसाय गर्ने मान्छे पोलिटिक्समा आउँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन भनेर सोध्नुभयो। What do you think about that?
Well, एउटा पोइन्ट अफ भ्यूबाट हेऱ्यो भनेदेखि चाहिँ जेन्युन कन्सर्न नै होला, होइन? अब तर त्यहाँनिर चाहिँ अब धेरै चिजहरूलाई इन कन्सिडरेसन लिनुपर्छ, जस्तो कम्पिटिटर्सहरूको कुराकानीदेखि लिएर आफ्नो स्ट्यान्डिङ्सहरू धेरै चिजको लिनुपर्छ होला। होइन भनेदेखि त्यो व्यवसायलाई चाहिँ थाती राखेर म चाहिँ पोलिटिक्समै आउँछु भन्दाखेरि त मलाई खासै फरक पर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले यो उदाहरण त पहिला पनि देखिरहेको छौँ नि। फर इक्जाम्पल, विनोद चौधरीज्यू, उहाँ त झन् त्यत्रो बिजनेसम्यान हुनुहुन्छ। उहाँलाई त हामीहरूले चाहिँ झन्, होइन, यही ट्रेन्डलाई हेर्ने हो भनेदेखि त उठ्नै नदिनु पर्ने हो, होइन र?
तर मेरो उहाँहरूलाई दिने एन्सर चाहिँ अलिकति फरक। यो सायद 2021 क्लब हाउसमा मैले एउटा चलाएको डिबेट, त्यो डिबेटमा भएका दुईजना भाइहरू आज पनि इलेक्सन लडिराख्नु भएको छ। त्यो बेला त्यो यङ पोलिटिसियन्स। मैले सोधेँ प्रश्न, career politician versus politician with career, कुन चाहिँ राम्रो? र म चाहिँ नि उहाँहरू दुइटै चाहिँ करियर पोलिटिसियनमा अलिकति ढल्किनु भएको थियो। मैले चाहिँ जहिले पनि पोलिटिसियन विथ करियर भन्थेँ, किन नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान बाहेकका विकास भएका देशमा हेऱ्यो भने करियर पोलिटिसियन भन्दा बढ्ता पोलिटिसियन विथ करियर हुन्छ जस्तो लाग्छ मलाई। नत्र कसरी सस्टेन हुन्छ त करियर पोलिटिसियन? पार्टीले त दिँदैन फुल टाइम भन्दैमा। So how do they earn money? कि आफ्नो पुस्तौन, त्यो पुस्तगत सम्पत्तिलाई बेच्दै जानु पर्यो कि सेटिङ मिलाएर अलिअलि छ्याकन खाँदै जानु पर्यो?
र जुन दिन पावरमा पुग्छ, त्यसपछि त्यो 20 वर्ष नकमा पैसा कति दिनको मन्त्री हो थाहा छैन, त्यो बेला झ्याम पार्नु पर्यो। त्यो छ, मलाई चाहिँ त्यो लाग्छ। सो टेक्नोक्राट्सहरू चाहिँ पोलिटिक्समा आउने हो भने होला, अलिकति हाम्रो समाजलाई अपच्य पनि लाग्ला, तर डेलिभरी चाहिँ उहाँहरूले अलिक राम्रोसँग दिनुहुन्छ कि, खुराफात अलिक कम गर्नुहुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई।
आशा गरौँ है। अब लिडरसिपकै कुरा गर्दाखेरि अब अलिकति धार परिवर्तन गरौँ, किनभने मैले चाहिँ असीमज्यूसँग कुराकानी गर्दाखेरि पठाओको बारेमा कुराकानी गरिनँ भनेदेखि त यो कुराकानी नै अधुरो हुन्छ, हेर्नुहोस्।
हजुर।
र 2018मा सुरु गर्नुभयो, होइन? र सुरु गर्दाखेरि एकदमै डबल डिजिट सङ्ख्याबाट चाहिँ वर्कर्सहरू लिएको, अब अहिले ट्रिपल डिजिटमा पुगिसक्नुभयो।
हजुर।
होइन, which is a massive growth indeed है। र तपाईँलाई चाहिँ जुन अब अहिले तपाईँ एक हिसाबले अब यो राजनीतिमा पनि हुनुहुन्छ, होइन? र अर्को तर्फबाट हेर्ने हो भनेदेखि चाहिँ तपाईँ बस, राइट, प्रबन्ध निर्देशक भनेपछि बस नि त, होइन? यो बस हुने र लिडर हुनेमा चाहिँ तपाईँले चाहिँ के फरक पाउनु भएको छ?
मेरो लाइफको दुई तिनवटा एकदमै इम्पोर्टेन्ट लाइफ लेसनहरूमध्ये एउटा लाइफ लेसन मेरो बुवाले म 17 वर्ष हुँदा, 18 वर्ष भर्खर पुग्दा दिएको। त्यसलाई म जिद्दी गरेर आर्मीमा जान्छु भन्दै गर्दा उहाँले चाहिँ उहाँ कडेट ट्रेनिङमा जाने दिन मेरो जिजु बुवाले उहाँलाई भनेको एउटा लाइन चाहिँ मलाई भनेको थियो, छोरा, आफ्नो मातहतमा रहने मान्छेको आँखामा आँसु आउन कहिले पनि नदिनु, त्यो आँसुले चाहिँ पोल्छ। उहाँको सायद त्यो नै एउटा लिडरसिपको मन्त्र थियो होला। त्यो कारणले he is considered one of the best commanders. Every कम्पिटिसनमा आफ्नो युनिट फर्स्ट बनाएको, एभ्री लेभलमा हुँदा। र मेरो लागि यो Pathao is a movement more than a company. यो मुभमेन्ट सुरु गर्दाखेरि मैले चाहिँ नि मेरो बुवाले कसरी गरेको थियो सोच्दै अगाडि बढाएको। मैले मेरो टिमलाई माया पनि एकदमै गर्थेँ, गाली पनि एकदमै गर्थेँ।
Work hard, play hard.
Play harder, party hardest भनेर। त्यो गर्दै गर्दा यो टिम बिल्ड हुने टाइममा we were creating an extended family. अनि त्यो फ्यामिलीको फेस म थिएँ, मुटु अरू नै, दिमाग अरू नै, हात अरू नै, खुट्टा अरू नै, सबै टुक्रा टुक्रा आफ्नो काममा आफू पोख्त हुँदै गयो। आजको दिनमा सोध्यो भने what are you good at त्यो टिमभरिमा the best के त्यो कम्पनीमा एउटा काम जुन चाहिँ तिमी सबैभन्दा राम्रोसँग गर्न सक्छौ भन्यो भने मसँग सायद छैन होला। मभन्दा सबै ठाउँमा राम्रो काम गर्ने एक एकजना हुनुहुन्छ, तर यति मात्र छ कि त्यो सबै कम्पोनेन्टलाई एक ठाउँमा चाहिँ मैले राख्न सकेको छु। That is, I think, leadership. यदि म बस भएको भए मैले सुरु गर्दाका 21-22 जना मध्ये आजको दिनसम्म पनि 9 जना बाँकी हुँदैन थियो होला। बाँकी छोडेर गएको त्यो 21-22 जना मध्ये मलाई जतिसम्म याद छ 6-7 जना विदेश जानलाई, 3-4 जना सरकारी जागिर खानलाई, 2-3 जना चाहिँ काम राम्रोसँग नगरेर हामीले कपाल अफ वार्निङ राउन्ड्सपछि छोड्न परेकोहरू मात्रै थियो। त्यो छोडेर त्यो स्टार्ट गर्ने मान्छे टिमबाट कम्पिटिसनमा वा चाहिँ नि सिमिलर इन्डस्ट्रीमा चाहिँ एकदमै कम जानुभएको छ। That's not because I am a good leader, it's because I had the best team.
र पठाओ इटसेल्फ, होइन, जुन बेलामा 2018मा सुरु भयो, it was a very new concept.
It was.
होइन? र तपाईँहरूले चाहिँ जसले आफ्नो वर्कर्सलाई त तपाईँहरूले अब स्कुलिङ दिने त आफ्नो ठाउँमा छँदैछ, ग्राहकहरूलाई समेत पनि चाहिँ, होइन, एक हिसाबले चाहिँ स्कुलिङ दिनुपर्ने चाहिँ त्यो आवश्यकता महसुस गर्नुभएको थियो। How did you tackle that problem?
Very interesting question. अहिले त सम्झिँदा पनि त्यो इतिहास जस्तो लाग्छ मलाई। हामीले राइडरहरू लिएर आउँदा धर्म हुन्छ, ट्राई गर्नुबाट सुरु गरे हो।
Wow.
अनि We had to, किनभने त्यो धर्म पनि हो, because त्यो नाकाबन्दीको बेलामा धेरैले धर्म पनि गरे हो नि त सेवाको सँगसँगै।
So you played that card.
त्यही कुरा सम्झायो हामीले। हामीले केसम्म भन्यो भने बसमा तपाईँ हेर्नुहोस्, ढोका बाहिर 6 जना, 5 जना, 7 जना झुन्डिरहेको देख्छौँ।
त्यो सातजना मध्ये एकजनालाई तपाईँले अलिकति अगाडिसम्म छोडिदिनु भयो भने धर्म पनि लाग्छ। सुरु गरेको त्यो थियो। एकजना मेरो भाइले एक झापड पनि खानु भएको छ, तैँले मलाई ट्याक्सी ड्राइभर भन्ठानिस्, यो मोटरसाइकल के ट्याक्सी काम गर्नु हो भनेर। अनि पछि हाम्रो टिमको अर्को, म त थिइनँ, अर्को एकजनाले गएर माफी मागेर, त्यस्तो होइन हजुर, हामीले गर्नु खोजेको यो विदेशमा पनि भइरहेछ, तपाईँलाई एउटा अप्सन दिएको भनेर भन्नु पऱ्यो। फर्स्ट 50 राइडर्स लिनलाई गाह्रो भएको थियो हामीलाई। 50 राइडर्सको लागि हामीले एक डेढ महिना मेहनत गर्नु परेको थियो। कस्टमरको हकमा I still remember, सुरु सुरुमा एउटा एकदम ठुलो कम्प्लेन आउँथ्यो, राइड बुक गरेर चढ्नु भयो भने पनि त्यो सिटको सबैभन्दा पछाडि बस्ने, किन अनकम्फर्टेबल लागेर को मान्छे को मान्छे भनेर राइडरहरूलाई चलाउन अलिक गाह्रो हुने, त्यो ब्यालेन्स नमिल्ने भएर त्यस्तो दिन पनि थिए। सुरु सुरुमा एकदमै कम कस्टमर मात्रै हाम्रो। 100 राइड पुगेको दिन मैले मेरो अफिसको सबैलाई आइसक्रिम खुवाएको थिएँ। त्यो माइल स्टोन थियो हामीलाई, 100 राइड आज भनेर। त्यस्ता दिनहरू पनि थियो र आजको दिन पनि छ।
आज थाउजन्ड्समा जान्छ डेली बेसिसमै?
Tens of thousands.
Tens of थाउजन्ड्समा जान्छ है।
सो ओभरअल राइड सेयरिङ नेपालमा we and all the apps together झन्डै झन्डै 2 लाख ट्रिप गर्छौँ।
र अब अहिले तपाईँको चाहिँ देशका चाहिँ विभिन्न सहरहरूमा पनि पुगिसकेका छन्, होइन? दुई पाङ्ग्रेमा मात्र सीमित रहेन अब।
रहेन, दुई, तिन, चार, छ पाङ्ग्रे।
है।
आठ पाङ्ग्रे छैन, अझै छ पाङ्ग्रेसम्म छ हाम्रो हजुर, ट्रकहरू।
छ पाङ्ग्रेसम्म छ। ट्रकहरूसम्म छ।
हजुर।
होइन, त्यो त्यहाँदेखि यहाँसम्म आउनलाई त you must have had very good experience नि।
Yes.
That too in that short period of time.
हजुर।
होइन?
हजुर।
Amazing, amazing.
कपाल कालो थियो, अब रहेन।
होइन, यो चाहिँ कस्तो भन्दाखेरि बाहिरको खरानी हेर्नु हुँदैन अरे कि, भित्रको आगो हेर्नुपर्छ।
हजुर।
होइन, त्यो आगो त अझै बाँकी छ नि।
छ, दनदनी छ। एसिडिटी हो कि आगो हो थाहा छैन, पोलिरहेको छ।
अनि 8-10 जना अहिले पनि लाइन लगाएर रोस्ट गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ।
होइन त?
हजुर।
अमेजिङ, अमेजिङ हुन्छ नि। अब यो तपाईँको चाहिँ जुन अहिले मैले भनिहालेँ, डबल डिजिटबाट सुरु भएको, होइन? अब अहिले चाहिँ तपाईँको चाहिँ ट्रिपल डिजिटमा पुगिसक्यो, होइन? नेपालका चाहिँ विभिन्न ठाउँहरूमा भनिहाल्नु, टु विलर, थ्री विलरदेखि लिएर सिक्स विलरसम्म चाहिँ पुगिसक्नु भएको छ। र तपाईँले चाहिँ, होइन, आफ्नो बिजनेसको कुरा गर्दाखेरि हामीले चाहिँ जहिले पनि के सोच्छौँ एज लेमेन भन्दाखेरि, पठाओको कम्पिटिटर भनेको चाहिँ इनड्राइभ हो, होइन? तर वास्तविकता त त्यो होइन रहेछ नि त। तपाईँले पहिचान गर्नुभएको कम्पिटिटर त अरू अन्तै रहेछ नि त। फर इक्जाम्पल याङ्गो।
राइट।
होइन?
पठाओको बिगेस्ट कम्पिटिसन मलाई चाहिँ, and I almost fell for that, was my ego. सबभन्दा ठुलो कम्पिटिसन चाहिँ मेरो इगो थियो। इन्भिन्सिबल छौँ हामी भनेर सोच्ने इगो आएको थियो। We did things we should not have done. सबैतिर हात हालिरहेको थियो। Then reality check चाहिँ नि अरू कम्पिटिसन आएर होइन कि हामीले, मैले एउटा एउटा जोक गर्थेँ, त्यो मेरो इगोको पार्ट थियो, हामीमा गोल्डन टच छ, जे छुन्छौँ त्यसलाई हामी सुन बनाउँछौँ भन्ने थियो। त्यो टर्ममा मेरो टिमले पनि धेरै दुःख पाए, मैले पनि दुःख पाएँ। उनीहरूले मलाई रियालिटी चेक पनि दिनु पऱ्यो, दाइ, सबै कुरा हामीले गरेर नै हुँदैन है, हामी हाम्रो कुरामा मात्र फोकस गरौँ भनेर। त्यो सकियोपछि एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट चाहिँ हेर्न सिक्यो हामीले। So you should not fear what is not in your control, but fear what you can control भन्ने कुरा चाहिँ देखेँ मैले।
Definitely, definitely. अब एकैछिन हुन्छ नि, अर्को पाटोतिर लागौँ। अघि मैले चाहिँ उल्लेख पनि गरेको थिएँ, तपाईँ एकदम फौजी ब्याकग्राउन्डबाट आउनुभएको, होइन? I mean, यो तपाईँको फ्यामिली ब्याकग्राउन्ड, होइन, पुस्तैनी पुस्तादेखि नै चाहिँ आर्मीमा सर्भ गर्दै आउनुभएको। तर तपाईँको पालोमा आइपुगिसकेपछि चाहिँ त्यो चेन ब्रेक भयो। होइन? र इन्ट्रेस्टिङली कस्तो भन्दाखेरि प्रायः चाहिँ घरमा बाउआमाले आफूले जे काम गरेर आयो, छोराछोरीले त्यही काम गरेदेखि हुन्थ्यो भन्ने एउटा चाहिँ अवधारणा बनाइराखेको अवस्था हुन्छ। तर तपाईँको केसमा यो लागु भएन।
Long story. So मेरो बुवा चाहिँ चाइनामा डिफेन्स अटाचे, सैनिक सहचारी भएर पोस्टिङ भयो। म 17 वर्षको थिएँ। 17 वर्षको मान्छेलाई पहिला लिएर गयो, म झगडा गरेँ, म आर्मीमा जान्छु भनेर फर्केँ। यहाँ मेरो जाँच पनि आउनु लाग्थ्यो, जाँच दिएँ। जाँचपछि बुवाले सिपाहीमा गएपछि त कति वर्ष त बाहिर जानु पाउँदैनस्, हाम्रो अझै पनि 3 वर्ष बाँकी छ, भेट्न पाउँदैनस्, आइज नि त, रिजल्ट नहुन्जेलसम्म घुम्न आइज। अनि म चाहिँ एकदम बाटो सम्झेर रिटर्न टिकट पठाइदेऊ नि त भने। आरएनएसी, रोयल नेप्लिज आर्मी, ए के अरे रोयल नेप्लिज एयरलाइन्सको पहिला it was called RNAC, त्यो बेला टिकट पनि आयो। अनि त्यो बेला अहिले जस्तो डिजिटल हुँदैन थियो, त्यो एक एक पात पान आएको हुन्थ्यो।
लिफवाला।
हजुर, अनि त्यो हेर्दाखेरि रिटर्न टिकट पनि छ।
हजुर।
चाइना गएँ। अनि यो टिकटले त यसलाई रिकन्फर्म गर्नुपर्छ, किनभने यो चाहिँ नि रिइन्बर्स हुने खर्च हो भनेर टिकट दिएँ।
हजुर।
त्यो टिकट कहिले देखिनँ। धेरै झगडा गरेँ मैले, सकिनँ।
हजुर।
तर उहाँले पछि चाहिँ दुईवटा कुरा भन्थ्यो। पहिलो कुरा चाहिँ तेरो लाइफमा खड्ग छ अहिले, त्यो बेला खड्ग थियो, मर्थिस् भनेर भन्दा मैले एन्सर चाहिँ दुईवटा छोरा भए के काम त भन्थेँ, जुन चाहिँ अहिले मैले मेरो बुवालाई भन्नु नहुने कुरा जस्तो लाग्छ। मैले अझै योभन्दा अझै अलिकति अभद्र तरिकाले भनेको छु यो कुरा चाहिँ, यङ जोस र रिस थियो। दोस्रो चाहिँ उहाँले के भन्यो भने 8 पुस्ता हामीसँग नेम लिस्ट भए 8 पुस्ता भइसक्यो, ब्रेक कहीँ न कहिले कुनै न कुनै पुस्ताले त लिनै पर्छ, अरू तरिकाबाट चाहिँ सेवा गर्न त यही मात्र छैन सेवा गर्ने भनेर। अनि हुर्किँदै गर्दा त्यो बाहेक के पनि सपना नदेखा मान्छेलाई धेरै अन्यलता चाहिँ हुँदो रहेछ। बिस्तारै it took me time, it took me almost 18 years to figure out, होइन मैले अर्को तरिकाबाट चाहिँ देश पनि सेवा गर्न सक्ने रहेछु भनेर त्यो पोइन्टबाट।
है। र इन्ट्रेस्टिङली तपाईँले जिन्दगीको पहिलो कमाइ पनि वैदेशिक रोजगारीबाटै गर्नुभयो होइन त?
हो।
Tell us little bit about that.
म सानो थिएँ, मेरो काकीले फुली लाएको थिएन नाकमा।
हजुर।
अनि मैले किन फुली नला भनेर सोधेँ। सानो 13-14 वर्ष थियो होला सायद। अनि उहाँले मसँग छैन त किन्दैन भने। अनि मैले ल म जुन दिन कमाउँछु म किनेर दिन्छु भने। त्यसपछि चाइना गयौँ, कोभिड 2 चाहिँ, कोभिड होइन सार्स 2 हो, सार्स 1 मैले भोग्न पाएँ। त्यो भोग्दाखेरि मेरो युनिभर्सिटी भर्खर जोइन गरेको थिएँ, युनिभर्सिटी लकडाउनमा गयो, सिटी लकडाउन थिएन, युनिभर्सिटी लकडाउन भयो। अनि म के गरौँ के गरौँ घरमा बसिरहेको थिएँ। बुवा एक दिन लन्चको लागि एम्बेसीबाट आइसकेर, तेरो उमेरमा त म लपटन भइसकेको थिएँ, पैसा कमाउँथेँ, तँ चाहिँ वर्थलेस छस् भनेपछि मैले 7 दिनमा म जागिर खाएर देखाउँछु भनेर च्यालेन्ज दिएँ। छैटौँ दिनको दिन अपोइन्टमेन्ट लेटर ल्याएर घरमा बुझाएँ।
हजुर।
कोभिडको बेला सबजना घरबाट निस्किन डराउने बेला।
हजुर।
अनि त्यहाँबाट बुवाले 7 दिनमा तँलाई निकालिदिन्छु तेरो एटिट्युडले। त्यो 7 दिन चाहिँ डर लाग्यो, अब आज निकाल्ने हो कि भरे निकाल्ने हो। फर्स्ट जब चाहिँ त्यसरी सुरु भयो। 3 मन्थ्स गरेँ। त्यो 3 मन्थ्सको पैसाले फर्स्ट मन्थको स्यालेरीले काकीलाई नाकको फुली, मामाहरूको जिजुमालाई मुगाको माला र मेरो मुवालाई मोतीको माला किनेर चाहिँ दिएँ मैले तिनजनालाई।
Wow. That must have been an amazing experience for you.
Challenge गरेको थिएँ रहेछु मैले, म गर्छु भनेर, सायद भयो। तर कहिलेकाहीँ धेरै च्यालेन्ज पनि लिनुहुन्न जस्तो लाग्छ, कहिलेकाहीँ अलिकति स्टेप ब्याक, रिल्याक्स,
होइन, कहिलेकाहीँ त लिनुपर्छ पनि जस्तो लाग्छ। त्यो एउटा दृढ निश्चय कि टाइम लाइन शुद्ध राखेर म यो बेलासम्ममा यति चाहिँ गरेर भ्याउँछु होइन।
यस्तो च्यालेन्ज। हजुर,
मैले चाहिँ यो चाहिँ के हिसाबले पनि भनेको भन्दाखेरि हामीहरू आम नेपालीहरूको मानसिकता हेर्दाखेरि we are way too laissez-faire के, ढुक्कै छ हामीहरूको प्रवृत्ति होइन।
हो
भइहाल्छ नि, चलिहाल्छ नि, चलिरहेछ होइन। उयो हामीहरू भन्छौँ नि पशुपतिनाथले चलाएको देश भन्छौँ होइन, त्यस्तै हामीहरूको चिजहरू चलिरहेछ होइन। हामीहरूलाई समयको पाबन्दीको चाहिँ त्यति मतलब छैन। त 10 मिनट पर्खिँदै गर, म 1 घन्टापछि आइपुग्छु भनेको टाइपले चाहिँ हामीहरू चाहिँ आउँछ।
हो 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 हो
तर डिसिप्लिन भनेको त चाहिन्छ नि त।
हो। अब हजुरले भनेर मलाई मेरो पहिलो गाडी किन्दाको इन्सिडेन्ट चाहिँ याद आयो। मैले मेरो ब्याङ्कमा 7,000 रुपियाँ, 7,000 चान्चुन थियो र मैले घरमा म 6 महिनामा गाडी किन्छु भने।
हजुर।
त्यो बेला मैले त्यो भूकम्पको ठ्याक्कै पछिको कुरा हो। अनि मैले फोटोग्राफी सिकाउँथेँ क्या विदेशीहरूलाई।
त्यसमा राम्रो आम्दानी हुन्थ्यो। अनि टुर ग्रुप्सहरू लिएर हिँड्थ्यो, फोटोग्राफी गर्दै नेपालभरि घुम्नु पनि पाउने, मैले आफू फोटो खिच्न पनि पाउने, सिकाउन पनि पाउने। मैले सायद 6 महिना नपुग्दै एउटा थोत्रो गाडी चाहिँ किन्न सकेँ।
है?
थोत्रो गाडी चाहिँ किनेँ।
वाउ, भनेपछि in some ways you believe in materialization, don't you?
Challenging yourself, अलिकति बढ्ता हिजोभन्दा अलिकति मात्र, र त्यसबाट चाहिँ नि रिजल्ट गोल चाहिँ हुनु पर्यो, त्यो ट्यान्जेबल हुनु पर्यो।
है, त्यो भिजन एउटा हुनु पऱ्यो।
हजुर,
एउटा भनाइ छ नि, if you can see it in your head, you can hold it in your hands भन्छ नि।
Right,
You believe in that?
Yes, मेनिफेस्टेसनको एउटा पार्ट, तर मेनिफेस्ट गरेर मात्र पनि भएन, काम चाहिँ गर्नु पर्यो।
है, अभियसली त्यो मैदानमा त उत्रिनु पऱ्यो।
हजुर
नभनेदेखि हामीहरूको त्यो नेपालीमा एउटा दन्ते कथा थियो नि, सन्तलालको सातु कि के भन्ने, होइन? त्यो हाँडीमा राखेको सातुवाला कहानी सुन्नु भएको छ कि छैन तपाईँले? एउटाले चाहिँ हाँडीमा राखेको थियो अरे क्या सातु, अनि त्यो चाहिँ बिछौनाको माथि झुन्डाएर राखेको थियो अरे।
हजुर,
अनि त्यसपछि सपना देख्न थाल्यो अरे, अब म यो सातु बेच्छु, लिएर गएर सातु बेचिसकेपछि अन्डा किनेर लिएर आउँछु, अन्डा किनेर लिएर आएपछि चल्ला हुन्छन्, चल्ला भएपछि कुखुरा बेच्छु, कुखुरा बेचिसकेपछि बाख्रा किन्छु, बाख्रा चाहिँ किनेर जोडिसकेपछि बाख्रा पनि बेच्छु, गाई भैँसी किन्छु, त्यसपछि दुध बेच्छु, म एकदमै धनी हुन्छु, अनि सधैँ आफूलाई चाहिँ मन परेको राम्री एउटा चाहिँ श्रीमती बिहा गर्छु र उसले भनेको मानेन भने भुक्क लात्ताले हिर्काउँछु भनेर चाहिँ हिर्काउँदाखेरि त्यो हाँडी चाहिँ फुटाएको थियो अरे होइन।
ए हो, याद आयो, याद आयो, याद आयो, याद आयो।
त्यस्तै मात्र हुन्छ नि त।
हो,
हामीहरूले आफूले चाहिँ मनमा एउटा चाहिँ केही निश्चय लिइसकेपछि त्यसको बारेमा कदम पनि त चाल्नु पऱ्यो, otherwise you won't be here.
हजुर,
के हो
I don't think I would.
होइन? I'm pretty sure तपाईँको यो पठाओको स्टोरी पनि हुन्छ नि, somewhat started with some kind of a vision, didn't it?
Yes, but अहिले फर्केर हेर्दा मेरो भिजन यति ठुलो थिएन, एकदम सानो थियो। एउटा कुरा मात्र सल्भ गर्छु म, त्यो झुन्डिरा मान्छेहरूलाई चाहिँ नि मोटरसाइकलमा राखेर पुऱ्याउने वातावरण बनाउँछु।
हजुर,
मोटरसाइकलमा मान्छेले अलिअलि कमाउँछ, दिनमा 1000-1500 राइड हुन्छ, यो 15-20 जनाको टिमलाई सस्टेन गर्छु। सुरुमा त्यति थियो।
होइन त? र आजको दिनमा आउँदाखेरि पठाओ not just a ride sharing नि त, it has diversified into so many other branches, hasn't it?
Yes, 10 if I'm not mistaken.
10
I hope I'm not lost count. 10,
है।
10वटा चाहिँ मलाई जहाँसम्म लाग्छ 10वटा डिस्टिङ्क्ट विधाहरू छ।
हजुर, त्यो मध्येमा पठाओ फुड अनि
Two wheeler, three wheeler, four wheeler, luxury four wheeler चार भयो, food, quick commerce, food, quick commerce, Khaja, so food, restaurant food र नन रेस्टुरेन्ट फुड भयो, ठेलावालाहरूको लागि बनाएको, किराना पसलको सामानहरू जाने, कुरियर र पार्सल।
अमेजिङ है।
हजुर,
र त्यो एउटा चाहिँ सानो सोचबाट होइन, आफूले आफूलाई चाहिँ तर्साउने गरेर होइन, जुन हिसाबले चाहिँ तपाईँको वृद्धि भइरहेको छ, it's amazing, it's amazing.
thank you, thank you.
र अब अहिले यहाँसम्म आइपुग्दाखेरि होइन, अब तपाईँ चाहिँ प्रबन्ध निर्देशक भएको हिसाबले के कस्ता किसिमका च्यालेन्जेसहरूलाई चाहिँ तपाईँले रेकग्नाइज गर्नुभएको छ?
नेपालमा कुनै पनि एउटा बिजनेसलाई सस्टेन हुनको लागि गभर्मेन्टले चाहिँ बिजनेस फ्रेन्डली पोलिसिज ल्याउनुपर्छ। पठाओलाई पनि सुरुमा त्यही नै भएको थियो। हामीले इन्भेस्टमेन्ट पाउनु अगाडि, ल्याउनु अगाडि खल्तीबाट पैसा हालेर कम्पनी रेजिस्टर गर्नेदेखि लिएर टेबल कुर्सी किन्ने बेलासम्म चाहिँ म र कोर टिमहरू सबैको सेभिङ सकिएको थियो, किनभने त्यो अगाडिको प्रोसेस चाहिँ एकदमै महँगो पर्ने रहेछ। आजको दिनमा यदि गभर्मेन्टले राम्रो पोलिसी लिएर आउन सक्ने हो भने धेरैजना भाइ बहिनीहरूले साइड हसलको रूपमा भए पनि केही न केही उद्यम चाहिँ सुरु गर्नुहुन्छ।
है,
साइड हसलको रूपमा just to be considered a founder of a company, मलाई फाउन्डर हुनु मन छ भनेर 20-25 हजारको जोखिम मोलेर भए पनि कुनै न कुनै उद्यम चाहिँ सुरु गर्नुहुन्छ। तर गभर्मेन्टको अहिलेको पोलिसी अनुसार कुनै पनि सुरु गर्नु अगाडि मान्छेले गभर्मेन्टलाई तिर्ने त पैसा कमाएपछि तिर्नुपर्ने हो नि, यहाँ त सुरुमा टन्न तिरेर अनि कमाउन सुरु गर्ने हो।
हो नि,
त्यो अगाडि तिर्ने पैसाले गरेर पनि मेरो विचारमा धेरैले आँट गर्नुहुन्न र कम्पनी सुरु गर्यो, चलेन, सबै त चल्दैन, चलेन भने बन्द गर्नलाई फेरि अझै धेरै पैसा लाग्ने।
त्यही भनेको हो नि।
खोल्नलाई भन्दा बेला बखतमा चाहिँ बन्द गर्नलाई धेरै पैसा लाग्ने अवस्था छ।
त्यो कारणले पनि आँट नगरे हो। मैले मेरो एजेन्डाहरूमध्ये पहिलो एजेन्डामा चाहिँ यही हो, स्टार्टअप र इनोभेसन अन्टरप्रिनरसिपलाई चाहिँ गभर्मेन्टले प्रोटेक्ट गर्नु पर्यो। किन खोलिरहेको छैन भन्ने प्रश्न गर्नु पर्यो।
एक्ज्याक्टली।
खोलिरहेछ, अब यसलाई मैले कसरी धुत्ने होइन कि किन खोलेको छैन, यति खोलेर त पुगेन, वर्षको 2 लाख 3 लाख खुल्नुपर्छ।
हो नि। र यति झन्झटिलो पनि बनाइदिएको छ क्या असिमजी, होइन? एउटा हामीहरूलाई चाहिँ मानिलिउँ कम्पनी दर्ता गराउनु पऱ्यो भने 10 ठाउँमा धाउनुपर्छ है। र त्यो बारेमा पूर्ण हिसाबमा चाहिँ अब अभियसली अन्टरप्रिनर्स भनेको त न्यू स्टार्टर्सहरू त हुन्छ नि अधिकांश, होइन? उहाँहरूलाई आइडिया पनि छैन र हुन्छ नि कतिपय कामहरू उहाँहरूले चाहिँ यो दर्ता प्रक्रियामा गर्ने सरकारी पक्षबाट गरिदिँदाखेरि कति सजिलो हुन्थ्यो होला, होइन? त्यो गर्नको लागि चाहिँ पहल छैन। अनि तपाईँले भने जस्तो हुन्छ नि, उहाँहरूलाई चाहिँ पाइलै पछि चाहिँ हामीले बुझाउनु पर्ने, त्यो पनि अझ हामीहरूको व्यापार व्यवसाय सुरु हुनुभन्दा अगाडि नै बुझाएर, होइन, धनराशि त्यहाँनिर उहाँहरूलाई टक्राएर बुझाएर हुँदाखेरि पनि टक्राएर चाहिँ हामीहरू चाहिँ अर्को मुख ताक्नुपर्ने अवस्था छ। हामीहरू किन त्यो एउटा चाहिँ एकद्वार प्रणालीमा जान नसकेको होला?
हाम्रो गभर्मेन्टको आफ्नो सक्सेसको मापदण्ड दुईवटा कुराबाट देखिरहेको छु मैले। एक, कति किलोमिटर बाटो बनाए, दुई, कति कर उठाए। कर उठाउनको लागि उहाँहरूले यस्तो तिगडम गरेन भने कर उठ्दैन। बाटो बनाउनुको कारण चाहिँ नि मान्छेले देख्ने विकास चाहिँ बाटो रहेछ कि, र बाटो बनाउँदा जतिको चलखेल अरू केहीमा गर्न नसक्ने रहेछ। त्यही कारण बाटो एकदम धेरै बन्यो र करको दायरा नबढाउने, करको पर्सेन्टेज बढाउँदै जाने देखियो। मैले के भनिरहेको छु भने नेपालमा यदि पठाओले 2 लाख प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना गर्न सक्छ भने म सांसद भएर गएपछि पोलिसीको लागि टेबल ठटाउँदै गर्दा त्यो पोलिसी पास भयो भने 20 लाख रोजगारी केही वर्षमा जेनेरेट गर्न सक्छौँ हामीले, प्रोभाइडेड गभर्मेन्टले मलाई अहिले आज कर होइन, 5 वर्षपछि जब यो ससाना बिरुवा चाहिँ ठुलो रुख बन्छ त्यसपछि म फल टिप्छु भन्ने धैर्यता चाहिँ हुनु पर्यो। जहाँ रेजिस्टर गर्न जाँदा फ्रीमा रेजिस्टर हुन पर्यो, रेजिस्टर गर्नलाई लाग्ने जुन चाहिँ हामीले त नसकेर आउटसोर्स गर्छौँ नि त्यो गभर्मेन्टकै वकिलले गरिदिन पर्यो, उसको अकाउन्टिङ गभर्मेन्टकै वकिलले हेल्प गर्न पर्यो, अडिट रिपोर्ट गभर्मेन्टकै यो सिएहरूले अडिट गरिदिनु पर्यो, यदि मैले केही मिस्टेक गर्छु भने फाइन होइन ट्रेनिङपट्टि फोकस गर्नु पर्यो। र 5 वर्ष उसले ग्रो सक्यो भने त ट्याक्स पनि नल्याऊ।
हो नि।
आज 100 रुपियाँ कमाएको 25 रुपियाँ लिनुभन्दा भोलि 1 लाख रुपियाँ कमाएपछि 25,000 लिन मजा आउँछ नि त।
हो नि।
त्यो गर्दै गयो भने सानो आकलनको लागि 1/3 हाम्रो अहिलेको पपुलेसन चाहिँ युवा, के गर्छु भन्ने आँट भएको युवा, 1 करोड युवामा हाम्रो 10%ले मात्र म के उद्यम गर्छु भनेर सुरु गर्यो भने त 10 लाख रोजगारी त त्यो दिनै सुरु हुन्छ। र 5 वर्षपछि त्यो 10 लाखमध्ये 90% फाल्यो भने पनि 1 लाख त राम्रो इन्डस्ट्री बन्ने भयो, त्यसले 20-25 जनालाई रोजगारी दिने भयो, 20 लाख रोजगारी सृजना गर्न के गाह्रो भयो? मैले पठाओ अरू प्रदेशमा लिएर जाँदाखेरि एकजना मन्त्रीले पनि मलाई कति रोजगारी सृजना हुन्छ प्रश्न गर्नु भएन। प्रश्न के गर्नुभयो भने कर कति उठ्छ।
र अब हामी यहाँनिर चाहिँ अधिकांश नेतागणहरूको चाहिँ एजेन्डा सुन्यो भनेदेखि चाहिँ हामी रोजगारी क्रिएट गर्छौँ भन्ने छ।
उहाँहरूले भन्ने कुरा मैले गरिसकेँ।
अनि
त्यो यो क्षेत्रमा आएर रोजगारी सृजना गर्छु भनेर गफ चाहिँ नलाए हुन्छ।
है,
गरिसकेको कुरा हो। अब नयाँ के दिन्छौ मेरो क्षेत्रलाई भन्नु पर्यो।
अनि you've already proved your point, होइन त?
हजुर।
ओके, अब जाँदा जाँदै होइन, जाँदा जाँदै you are one of those examples of हुन्छ नि अन्टरप्रेनर, अहिलेको जल्दो बल्दो है, र म्यानेजिङ डिरेक्टर अफ पठाओ होइन। र अब धेरैसम्म त म गर्दिनँ भन्ने हुन्छ होइन, र तपाईँको लाइनअप पनि तपाईँले खडा गरिसक्नु भएको छ।
I think well planned on that, होइन? अब हाम्रो चाहिँ जो भाइ बहिनीहरू अहिलेको नयाँ पुस्ता, not just Gen Z होइन, उहाँहरूभन्दा नि पछिका अझ चाहिँ पुस्ताहरू जो चाहिँ यो अन्टरप्रिनरसिपको चाहिँ क्षेत्रमा आउन चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Don't stop dreaming. सपनाबाट सुरु हुन्छ। सपना यस्तो देख्नु कि अरूलाई सुनाउँदाखेरि यो बौलाएछ भनोस्
है।
र त्यो सपना जुन दिन पुरा गर्छ नि, त्यो दिन समाजले चिन्छ। त्यत्तिको सपना चाहिँ राख्नु पर्यो। त्यो सपना पुरा गर्नलाई मैले खेल्ने भूमिका विगतका केही वर्षदेखि खेलि पनि रहेको छु र जबसम्म मैले सक्छु म खेलि नै रहन्छु। नेपालमा हामीले यो यङ मान्छेहरूको प्रडक्टलाई एक्सपोर्ट गर्ने हो, यङ मान्छेलाई होइन। त्यो चाहिँ चेन्ज गर्नु छ। त्यसको लागि सपना उहाँहरूले देख्नु पर्यो।
है, सपना पनि यति ठुलो सपना देख्यौँ कि त्यसले हामीलाई तर्साउनु पर्छ अरे, अनि त्यो पुरा गर्दाखेरि मजा आउँछ अरे, होइन त?
देखाउनु। हो।
Well, thank you for your time, असीमजी।
It was a pleasure being here.
Same here. Thank you.
Thank you.